भैँसी फार्ममा कामदार चाहियो भन्ने भिडियोमा चाहिँ धेरै साथीहरूलाई चाहिँ जोडीको 25,000 दिँदाखेरि चाहिँ रिस उठेको, श्रम शोषण गरेको जस्तो भन्ने चाहिँ धेरै कमेन्टहरू देखियो होइन। तर यो नेपालको चलेको रेट हो। फार्महरूमा गएर सोध्नुहोस्, 25,000देखि 30,000 रुपियाँ चाहिँ चलेको रेट हो जोडीलाई। अब काम हेरेर हुन्छ त्यसमा। पहिलो महिना 30,000 दिने कुरो त हुँदैन। काम गर्दै जाँदाखेरि सेवा सुविधा थपिँदै जाला, पैसा थपिँदै जाला। तपाईँले सुरुमै गएको महिनामा कसैले पनि धेरै पैसा दिँदैन होइन, मान्छे नचिनिकन वा तपाईँ एक महिनामै छोडेर भाग्ने हो कि। त्यो हिसाबले चाहिँ तपाईँ काम गर्दै जानुभयो भने लोयल्टी बिल्ड हुन्छ अनि बल्ल तपाईँलाई चाहिँ राम्रो तलबहरू, स्यालेरीहरू, अरू सेवा सुविधा चाहिँ थपिँदै जाने हो। 50,000 60,000 एक्सपेक्ट गर्ने भए तपाईँ ब्याचलर पास गर्नु, लोकसेवा लडेर चाहिँ अधिकृतमा नाम निकालेर मजाले बसी बसी खान पाइने जागिर खान चाहनुहुन्छ भने त्यो गर्नु होइन। फार्ममा काम गर्ने हो, मेहनतको काम गर्ने हो होइन, अरू स्किल छैन तपाईँसँग भने चाहिँ 25-30 हजार रुपियाँ जोडीको लागि एकदम बेस्ट तलब हो। तपाईँले आफ्नो फार्ममा चाहिँ कति दिइराख्नु भएको?